त्यहाँ जम्मा हुनेछ। कसरी भन्छु, जसरी हाम्रो क्रिस्चियन दाजुभाइहरूले नेपालभरि सेम टाइममा चर्चमा गएर प्रार्थना गरे जस्तै हाम्रो नेपालभरिको डिस्ट्रिब्युटरले सेम टाइममा सेम प्लेटफर्ममा सेम प्लान देखाउनेछन्, सेम सिएमटी गर्नेछन्, सेम इभेन्ट हुनेछ र यो परम्परा हामी कायम राख्नेछौँ। सकिन्छ? सिम्पल। हप्तामा एक दिन दिने हो, के जान्छ होइन? कसैले धनको लागि दिन्छ, कसैले पेटको लागि दिन्छ, हामी फ्रिडमको लागि दिन्छौँ, त्यति फरक हो। हो कि होइन? अफिस 7 दिन धाउनुहुन्न, के को लागि? पेटको लागि। त 7 दिनमा 6 दिन पेटलाई दिनुहोस्, एक दिन फ्रिडमलाई दिनुहोस्। म तपाईँलाई तपाईँको फ्रिडमको लागि तपाईँ एक दिन माग्छु, दिनु तयार हुनुहुन्छ? यस। यति गर्नु चाहिँ हेर्नु चमत्कार कसरी हुन्छ। ओके, त्यही स्टेपमा मिटिङ फङ्सन सेमिनार एटेन्ड गर्ने भन्ने कुरा कति नम्बरमा आयो? 4 नम्बरमा आयो। अब पाँचौँमा के छ? टिचेबिलिटी। टिचेबिलिटी मिन्स सिक्न र सिकाउन तयार रहने। पहिला सिक्ने र सिकेपछि सिकाउने, सिकेपछि आफूमा राख्ने होइन। एज ए लिडर तपाईँको दायित्व हो कि तपाईँले जे सिक्नुभयो त्यो सिकाउनुहोस्, हो कि होइन? सिक्नुभयो भने तपाईँ ग्रो हुन्छ, सिकायो भने टिम ग्रो हुन्छ। र हामीलाई को ग्रो हुन फाइदा छ? दुइटै ग्रो हुन फाइदा छ, होइन? त सिक्ने र सिकाउने क्रम पनि जारी रहनु पर्यो। यो this is never ending process. मैले सिकिसके सकेँ भन्ने अवस्था कहिले आउँछ होला त? कहिले पनि आउँदैन। त्यही भएर सिक्ने पनि जारी राख्ने, सिकाउने पनि जारी राख्ने। यो आउँछ कति स्टेपमा? पाँचौँ स्टेपमा। अब छैटौँमा के छ ल भन्नुहोस्? ग्रेट। हाम्रो वंशलाई कस्तो याद रहेछ, जोरदार ताली बजाउनु। अब आउँछ एकाउन्टेबिलिटी। एकाउन्टेबिलिटी भनेको के हो? प्रतिबद्धता। बोले मतलब बोलेवाला हुनु पर्यो। त्यो बच्चाले बोलेको सक्नेवाला हुनु पर्यो। डेटको मामला होइन फेरि। किन मैले बोलेको डेट कहिले यताउता भएको छ, डेट यताउता भएको छ तर काम यताउता भएको छैन। फेरि ढिलो हुन्छ तर मैले बोलेपछि हुन्छ, नहुने काममा बोल्दैन। ढिलो किन हुन्छ भन्दा पनि सबै काम मेरो हातमा छैन। मेरो हातमा हुने काम त मेरो भनेको समय हुन्छ, जब अरूको हातमा जान्छ we have to wait. कति बेला भन्छ, हिजो मैले यहाँ क्याबिनेट आउँछ, अब